8 बजेर 14 मिनटमा ठ्याक्कै 7 बजीदेखि सुरु गरेको ब्याम्बोबाट। सो 1 घन्टा 15 मिनटमा। अब यो मन्दिरदेखि चाहिँ मासुहरू माथि चल्दैन रे। हाई गर्मी भयो अब।
गर्मी यति छ कि अब हाफ प्यान्ट लाउनु पर्छ कि।
ल, हाम्रो ब्रदरहरूले यहाँ खानाहरू लगभग रेडी गरिदिनु हुँदैछ।
53, 54, 55, 56, 57, 58.
We are finally here. You okay? Yeah. Nearly die. No. ल guys, welcome to day 3. आज अब खुट्टाको अलिअलि त चलिरहेछ होइन, कस्तो हुन्छ अहिले बाटोमा। अहिले 5 बजेर 12 मिनट भयो। हामी अघि नै 4:30मा उठेर ब्रस स्रस गरेर मुखसुख धोएर सबै रेडी। केटाहरू पनि लगभग सबै रेडी। तर यहाँको होटलको मान्छेहरू चाहिँ उठेको छैन होइन। खाजा 6 बजेसम्म बनाइदिन्छु भनेर भन्नुभएको थियो, खोइ अहिलेसम्म तर्खर छैन। खाजा बनिसकेपछि हामी लागिहाल्छौँ। अब आजको टार्गेट हाम्रो केटाहरूले त एबिसीकै राखेको छ, तर अलिकति गाह्रो पर्ला कि मलाई चाहिँ, अरू त पुग्छ होला। एनटिसीमा हल्का नेटवर्क आउँदो रहेछ, एनसेलमा जिरो नेटवर्क। सो ल, let's begin our day 3. ल, खाजा बन्दैछ हाम्रो।
मरिच पनि हालिदिनु न।
ल, 6 बजेर 9 मिनटमा हाम्रो ब्रेकफास्ट।
यहाँ त दुइटा आँखा बनायो भने स्माइल पो हुँदो रहेछ यार।
केटा हो, कस्तो छ खुट्टाहरू? सबैको ठिकै छ नि?
एकदम मेरो हिजो खुट्टाको एक्सर्साइज हाने जस्तो भयो, अहिले चाहिँ एकदम सुतेर एकदम रेस्ट हानेर बब्बाले रोटी हान्दैछु।
मोटेको?
मेरो अलिअलि खुट्टा दुखिरहेको
मोटे दाइको ब्लड अर्कै।
के अरे?
राति खुट्टा दुखेको दुखेको हत्तापत्ता निकालेको।
मासु चेप्यो
भाइ ठिक छ नि होइन? भाइको?
एकदम मस्त।
मस्त।
दाइको खुट्टा त
यसको पनि ठिकै छ।
मलाई जस्ता तस्तै हो।
ब्रेकफास्ट इन्जोय गर्ने अनि
565।
म ए दाइ 500 पुऱ्याइदिए।
तर्खर गरेर लागिहाल्ने। ल, खाजा खाइवरी हामी ब्यागहरू प्याक गरेर लाग्न थाल्यौँ दोभानतिर। सुरुमा अलिअलि उकालो भए पनि पछि पछि चाहिँ बाटो एकदम राम्रो रहेछ। रुट एकदम मन पर्यो मलाई चाहिँ ब्याम्बोदेखि दोभानसम्मको। क्र्याम्पले गर्दा उकालो त ठिकै छ होइन, ओह्रालोमा चाहिँ गाह्रो भइरहेछ यार मलाई। I hope उकालै उकालो आओस् अब। Say hello.
नमस्ते। नमस्ते नेपाल।
यो रुट चाहिँ प्रायः सबै जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ, फरेस्ट एरिया। सो मलाई चाहिँ लाङटाङ ट्रेकको याद आयो अलिअलि। ल गाइज, 8 बजेर 14 मिनटमा ठ्याक्कै 7 बजीदेखि सुरु गरेको ब्याम्बोबाट। सो 1 घन्टा 15 मिनटमा मजाले आइपुगिँदैछ दोभान। म एकदम बिस्तारै हिँड्दैछु। You can C माथि माछापुच्छ्रेको सानो टुप्पो आइरहेछ। ठाउँ दामी रहेछ, क्लिन। अनि म चाहिँ रेस्टै नगरिकन आनन्दले आइरहेछु बिस्तारै। केटाहरू चाहिँ मेरै लागि भनेर पनि रोकिँदै गाना सुन्दै रेस्ट गर्दै आइरहेछन्। सो अब यहाँ एकैछिन रेस्ट गर्छौँ अनि नेक्स्ट स्टप हाम्रो हिमालयन होला सायद, त्यहाँ खाना खाइन्छ होला कि। हाम्रो यो चाहिँ लोवर दोभान रहेछ होइन, अप्पर पनि रहेछ। यहाँबाट 15 मिनट मात्रै लाग्छ अरे। सो लगभग 1.5 घन्टा टाइम लाग्दा हुन्छ ब्याम्बोदेखि यहाँसम्म चाहिँ बिस्तारै आउँदा। केटाहरू पनि आइपुग्यो, तल आउँदैछ।
8:45मा हामी यो अप्पर दोभानबाट चढ्यौँ माथि। अब ल त्यहाँ लोवर दोभानमा एकैछिन रेस्ट गऱ्यौँ अनि चढ्न थालेको।
अब दोभानदेखि हिमालयको बाटो चाहिँ सुरुमा एकदम प्लेन अनि यसो अलिअलि फरेस्ट एरियाहरू पनि रहेछ। त्यसपछि अलिकति अगाडि बढ्दा दामी झरना देखिएको थियो। ड्रोन चाहिँ उडाउनु मन थियो तर अफकोर्स ढिलो हुन्छ भनेर हामी फेरि अघि बढ्यौँ।
अब यो मन्दिरदेखि चाहिँ मासुहरू माथि चल्दैन रे। ल मन्दिरदेखि चाहिँ स्टेप पुरै उकालो।
मन्दिरदेखि उकालै उकालै चढेर लगभग 2 घन्टामा हामी पुग्यौँ हिमालय।
10:23 हामी यहाँ आइपुग्यौँ, हिमालय आइपुग्यौँ। हिमालय लगभग अब अप्पर दोभानबाट 8:45मा हिँडेको, लागेछ लगभग 1 घन्टा 40 मिनट जति लागेछ हामीलाई। अब यहाँबाट माथि देउरालीमा खाना भनेको छौँ, फोन गरेर अग्रिम त्यहीँ खाना खान्छौँ। अब यहाँ केटाहरूलाई भोक लागिसक्यो होला, अब यताउति स्न्याक्सहरू खान्छ केटाहरू अनि लाग्ने हो।
दाईहरू पनि आइपुग्नु भयो हाम्रो भाइ र दाई।
गर्मी हाई गर्मी भयो अब।
गर्मी यति छ कि अब हाफ प्यान्ट लाउनुपर्छ कि, त्यही भएर जस ट्र्याकिङ हिँड्दाखेरि त्यो अर्को हुन्छ नि हाफ हाफ र फुल भएको त्यस्तो लगाएर आउँदा धेरै सही हो।
ऊ त्यो अर्कोले हात लगाइदिनु लागिसक्यो।
हाम्रो दाइले चाहिँ हाफ प्यान्ट फेरिसक्नुभयो। बिहान जाडो हुन्छ एकछिन, बेलुका हुँदैन। त्यसपछि फेरि अर्को 2 घन्टामा हामी पुग्यौँ देउराली। यहाँ चाहिँ हामीले खाना भनेको थियौँ फोन गरेर। अग्रिम फोन गरेर खानाहरू अर्डर गरिराख्नु भयो भने चाहिँ तपाईँहरूको अलिकति टाइम जोगिन्छ।
Everyone, welcome to Deurali. We are in at view point Deurali. हामी चाहिँ अब ड्रोन उडाउनु लाग्छ, यो पुरै डाँडाहरूको भ्यू लिन्छौँ, दामी आउँछ। ल उडाउनु दाइ।
ल हाम्रो खाना बन्दैछ यहाँ, 10-15 मिनटमा रेडी हुन्छ नि होइन दाइ? ल मैले यहाँ अग्रिम फोन गरेको थिएँ, त्यही भएर अब अलिकति छिटो भयो। ल हाम्रो ब्रदरहरूले यहाँ खानाहरू लगभग रेडी गरिदिनु हुँदैछ, हल्का डान्स पनि दियोरी। अनि यहाँको हामीलाई खानाको चार्ज चाहिँ भेज 500 रुपियाँ पर्ने भयो, तर अन्डा डबल अब दुईवटा अम्लेट बनाउँदाखेरि 200 रुपियाँ एक्स्ट्रा थप्नु पर्ने भयो। 300 भन्नुहुँदैछ, जस 200मा गरिदिनु भयो। जस जम्मा एकजनाको 700 रुपियाँ पऱ्यो। ठिकै छ यस्तो ठाउँमा होइन। लगभग रेडी भइसक्यो। अनि हाम्रो भियतनामी साथी पनि आइपुगेछ। कहाँ छ? आइपुग्यो? आइपुग्यो? आउँदैछ? अब वाइफाई पे फर्स्ट लिएछ नि होइन, तर खानासाना खानुभयो भने त्यो केही चार्ज पर्दैन क्या तपाईँहरूलाई। नेपालीहरूलाई चाहिँ टुरिस्टहरू चाहिँ लिन्छ होला सायद, तर जे होस् हामीलाई चाहिँ लिनु भएन। चार्ज सार्ज गरेको पनि अनि वाइफाई साइफाई सब चलाइरहेको छौँ हामीले।
हाम्रो एबिसी ट्रेकको बेस्ट खाना देउरालीमा खाइवरी हामी लगभग 2:30तिर हिँड्न थाल्यौँ। अबको हाम्रो next stop Machhapuchhre base camp. देउरालीदेखि एमबिसीको root चाहिँ एकदम राम्रो थियो। सुरु सुरुमा खोलाको किनारै किनारै हिँड्नुपर्ने रहेछ, तेर्सै तेर्सो।
अनि त्यसपछि आयो फेरि एकदम स्टिफ उकालो एमबिसीसम्म नै। यो बाटोमा चाहिँ मैले धेरै भिडियो खिच्न पाइनँ, बाटो अलिक गाह्रो भएर। अनि हामी लगभग 2 घन्टामा पुग्यौँ एमबिसी।
53, 54, 55, 56, 57, 58, 59, 60. वाह, 60 यार।
60मा अब चाहिँ 50 चाहिँ घटाइदिनु होला। ठिक छ नि होइन मोटे? जाने होइन? 2 आवर्स सबलाई ठिकै छ, जाने नै भन्दैछ होइन। So we are going. You are okay?
Okay.
Okay.
Let's go.
Let's go, yeah. Okay then हाम्रो बाटो यो हुने पो ल। एमबिसी हामी अब भोलि फर्किँदाखेरि देखाइन्छ तपाईँहरूलाई। We are heading this way. The time is 4:46. We'll move exactly in 10 minutes. ल, we have started our trek to ABC. सबैजना जाने नै भन्न थाल्यो। सो 4 बजेर 55 मिनटमा ठ्याक्कै हामीले हाम्रो ट्रेक सुरु गरेको छौँ। 2 घन्टा लिएछ। अब हामीलाई कति लाग्छ let's see. रातै पर्छ जे होस्।
माछापुच्छ्रे बेस क्याम्पको सुन्दर दृश्य हेर्दै फोटो भिडियो खिच्दा खिच्दै लगभग टाइम 5:30 भइसकेको थियो। हिँडेको लगभग आधी घन्टामै एक्कासी रात पर्यो।
जाँदैछौँ है, माथि जाँदैछौँ। Okay.
Try and try.
Trying, trying. All are trying. उकालो उकालो छ अझै पनि।
Very dangerous. Not dangerous.
यहाँबाट देख्दैछ ऊ परै बेस क्याम्पको लाइट। लगभग 1.5 घन्टा हिँडिसक्यौँ हामी। जे होस् केटाहरू बिस्तारै भए पनि हिँड्दैछौँ। लगभग पुगिन्छ अब आधी घन्टा जस्तोमा। पुरै फ्रिज भइसक्यो sir. We are almost there. We are finally here. You okay? Yeah.
Near die.
Nearly die? No. 7:30मा finally we are at base camp. अब मेजेस्टिक भ्यूहरू चाहिँ भोलि बिहानै देखाउँछु होला, एउटा एपिसोड पर्खिदिनु होला। अब ल केटा जाउँ। अब यहाँ होटलहरू छ, यहाँ देखिरहेछ। 5 मिनटमा ठ्याक्कै पुगिन्छ ल। ल guys, we are finally in Annapurna base camp. The time is 7:40. लगभग 2 घन्टा 2.5 घन्टा भन्दा अलिक धेरै यार, 5 बजीतिर हिँडे जस्तो लाग्छ होइन। बाटो ठिक दामी छ यार, जे होस् मजाले होइन। त्यस इन्क्लाइन उकालो नै छ अलिअलि, तर त्यस्तो स्टिफ पनि छैन, ठिक्क। हामीलाई चाहिँ अब रात परेर अलिकति गाह्रो भयो। अनि लाइटहरू पनि अब केटाहरूसँग फोनहरू सबैको चार्ज थिएन, त्यही भएर एउटा दुइटा लाइट बालेर बिस्तारै बिस्तारै आइयो, रेस्ट गर्दै गर्दै। अब यहाँ खानासाना खाइन्छ। यो होटल प्याराडाइज हो। 2.5 घन्टा लाग्यो हामीलाई चाहिँ लगभग। अब दिउँसै आएको भए चाहिँ लगभग 2 घन्टामा चाहिँ मजाले आइने रहेछ, फोटोसोटो भिडियो सिडियो खिच्दै होइन। त्यस्तै छ। अब आजको अब मजाले भ्यू चाहिँ देखाउन सकिएन, अब डे 4को लागि राखिदिनु पर्ला त्यति चाहिँ। यताउति वरिपरि सबै डुल्छौँ हामी भोलि चाहिँ। ल अब तातो पानी खाँदैछ केटाहरू पनि भित्र। सो म पनि अब एकछिन भित्र छिर्छु अनि आनन्दले एकछिन बस्ने। ल ल, फाइनली कस्तो छ त?
आयो।
रमाइलो छ?
एकदम।
हेलो टोनी, ओके? ओके।
फाइनल्ली हो।
मोटे ठिक छ नि?
100 किलोको मान्छे आनन्दले आइपुग्यो 2 दिनमा भनेपछि यसो अब तपाईँहरू पनि आँट गर्नुहोस् क्या सबैजना यार। लेडिजहरू आइरहेछ यहाँ झन् होइन यहाँ। सो के भन्न चाहन्छस् कि
के भन्नु, आउनुहोस् यहाँ भिजिट गर्नुहोस् होइन, ठाउँ एकदम रमाइलो त्यही मेन हो, मेन त्यही चिज हो, आँट गर्नुपर्छ।
एक आँट गर्नुहोस् भन्न। आँट चाहिँ गरेपछि
मेरो आँट त खासै थिएन, जो साथीभाइहरूले आँट दियो।
जे होस् अहिले ठिक छ, केही छैन।
अझ सबभन्दा त अझ पछि त लास्टमा हाम्रो चिङ्गे भाइले त चिङ्गे भाइले
ल भाइले ओभर मोटिभेसन दिएछ क्या बाटोमा, सही हो भाइ,
भाइले होइन, दाइ कोही नभए नि नरोकिनु, म रोकिदिन्छु, तपाईँले टेन्सन नलिनु, हामी 9 बजे भयो भने पुग्ने हो भन्दै होइन। ल त ल त्यसो भने तिम्रो त एमबिसीमा होइन रोकेको नदेखा नि त, ल मुलाहरू त कति छ यहाँबाट भनेर हामी सोध्दा है।
बोकेर लान्छु त भनेन नि। ल यस 100 केजीको मान्छे पनि आइपुगेछ, त्यही भएर टेन्सन नलिकन आउनु होला एबिसी चाहिँ मजाले आइपुग्न सकिन्छ।
दाइ 10 बजे पुग्यो नि केही छैन जानु।
खाना आयो हाम्रो स्विट एन्ड सिम्पल, आलु भात अन्डा पापड प्राउन चिप्स। मोटोले सुरु गरिसकेको छ, भएर आउँदैछ। ल let's enjoy the dinner. ल हाम्रो यहाँ अन्नपूर्ण बेस क्याम्पमा चाहिँ हाम्रो चेलीहरू भेट्नु हुनुभएको छ होइन। ल यसो केही मेसेज छ यहाँ ट्राभल गर्नु अल्छी गर्नेहरूलाई?
Habibi, come to ABC. Habibi, come to ABC.
त्यति नै?
होइन, अब ठाउँ एकदमै राम्रो छ होइन।
हजुर
अनि एकदमै अब अलिकति गाह्रो चाहिँ छ, फर्स्ट डे त मलाई नि एकदमै गाह्रो भएको थियो, तर पछि पछि भइसकेपछि चाहिँ बानी हुन्छ।
हजुर,
त्यही भएर आउनु होला, एकदमै राम्रो छ ठाउँ।
जस आँट चाहिँ गर्नु पऱ्यो क्या सुरुमा,
सिनहरू एकदमै आर्ट चाहिँ गर्नु पर्यो। हजुर,
सकिँदैन।
म अहिलेसम्म हुन्छ नि दुई तिनवटा ट्रेकिङ गएँ, तर यो पनि एकदमै one of the best part.
ए हजुर। ल यो आजको हाम्रो कोठा, हाम्रो बेड त्यही हो। अब चार्ज चाहिँ 2000 अरे प्याकेजको, एक अम्लेट चाहिँ हुन्छ अरे त्यहाँ होइन। टोनी पनि हाम्रो भियतनाम साथी पनि ठुलो भयो कोठा भन्दैछ, सो यहीँ आएर सुत्दिनु भन्दैको छु, आउँदै होला। ल ल गाइस, खानासाना मजाले खाइयो। एक थियो अम्लेट बनाइदिनु भएको थियो, मजाले खाइयो। जे होस् टन्न सबैजना। यहाँ एउटा कोठा केटाहरूको खाटसाट जोडाएको छ केटाहरूले, ठिक छ। अनि हामी चाहिँ यता हो। ल अब धेरै बोल्न पनि सकिँदैन, यस्तो चिसो छ आमामामा। अब सबै आज दिनभरि कस्तो लाग्यो डे 3 यसो कमेन्ट गरिदिनु होला। अनि अब डे 4 आउँछ भोलि। जे होस् सबै एबिसीको सबै यताउति सनराइजहरू देखिन्छ अरे दामी। सो बिहानै उठेर सनराइजहरू यताउति सबै अब भ्यूहरू भोलि नै हुन्छ अब सबै। ल अब डे 3बाट बिदा माग्छु म। Good night from ABC camp. ल cheers, finally we made it.
Base क्याम्पमा मलाई एकजना साथीले यो फोटोहरू दिनुभएको थियो, मलाई एकदमै मन परेर यो भ्लगमा इन्क्लुड गर्दैछु। सो तपाईँहरूलाई पनि राम्रो लाग्यो भने एउटा लाइक छोडिदिनु होला भिडियोमा। अनि यति भन्दै see you guys on day 4 है त।